सहयोग गरौँ भन्न चाहन्छु। र मेरो पनि फ्यामिलीहरू सबै फ्यामिलीहरू एट्याच छ, यहाँदेखि लिएर भोजपुर सबै ठाउँतिर एकदम एट्याच छ।
एट्याच छ है। हुन्छ, thank you so much. अब देश बनाउनु पर्यो होइन? के भन्छ छरछिमेक आफन्तहरू यसपालि चाहिँ अब माटो प्रेमी भएर धरान माटो है?
हजुर।
श्रमदाताहरू तपाईँहरूकै टोलमा भनौँ न, घर छिमेकमा आउनु भएको छ, कस्तो हेर्नुहुन्छ यो अभियान, राम्रो छ?
हजुर,
त्यसरी चाहिँ स्थानीयहरूसँग पनि कुराकानी गर्दैछु मैले। यहाँनिर हेर्नुहोस्, ओहो होइन, ल हे के पो हुँदैछ हौ, के पो हुँदैछ काम?
भावना नबोलिएको कि या चाहना नभएको, देशलाई राम्रो बनाऊ, आफ्नो ठाउँ देशभन्दा पनि आफ्नो ठाउँ बाटो घाटो आँगन राम्रो बसौँ भन्ने खालको नहुँदो रहेछ नेपालीहरू।
यो घरबाट आयो। यो टोलमा अघि नै मैले भने नि झार खोता भेटिँदैन, यस्तो सहयोगदारी हुँदो रहेछ।
ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, हाम्रो आदरणीय दिदी हुनुहुँदो रहेछ खानालाई।
एकदम उहाँ कति महिनादेखि बिरामी हुनुहुन्थ्यो होइन, र पनि यति सम्झेर याद गरेर दिनुभयो होइन, उहाँलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
स्वास्थ्य लाभको कामना धेरै धेरै छिटो निको होस् हजुरलाई।
सबै अब हाम्रो श्रमसंस्कृति पार्टीलाई यति माया गरेर।
अब पानी है खान्छौँ।
नमस्कार, हजुरको परिचयबाटै सुरु गरौँ न।
नमस्कार, म कुबेर राई, धरान 16, अन्नपूर्ण चोक। मेरो अब पेसा चाहिँ भन्नुपर्दा म खेलाडी, हाल चाहिँ अब कोशी प्रदेश कराते महासङ्घको अध्यक्ष, हाल अहिले त्यसैमा कार्यरत छु र धरानमा विभिन्न खेल सङ्घहरूमा पनि छु।
ए हजुर। ए आबद्ध हुनुहुन्छ?
अहिले चाहिँ अब हाम्रो अमृतजीले यहाँ छै सरसफाइ कार्यक्रम छ भन्नुभयो, अनि त्यहाँ बाहिर फेरि बाँदर आउँछ, बाँदरलाई खेदाउँदै थियो, निस्केर यसो यहाँ सहभागी हुँदैछु सर।
हजुर हजुर। ए ए हजुर। कति वर्ष भयो तपाईँको खेल क्षेत्रमा तपाईँको जोइनिङ भएको?
खेल क्षेत्रमा त म लगभग 44-45 सालदेखि हो।
हजुर।
अनि यो मैले प्रदेश नेतृत्व गरेको चाहिँ पहिला अब पूर्वाञ्चल हुँदादेखि हो। 2068 सालदेखि निरन्तर प्रदेश संयोजक भएर काम गरिराखेको छु।
ए कतिको सहज छ, कतिको कठिन छ यो खेल क्षेत्रलाई अगाडि बढाउनलाई?
अब कठिन छ, धेरै कठिन छ तपाईँको। अब यो राजनीतिक कारणले अब हामी जस्तो सानोतिनो मान्छे, दलमा आबद्ध नहुने मान्छेहरूलाई अलिक अप्ठ्यारो छ काम गर्नु। बजेटहरू दिँदैन, दलको साथीहरू हुन्छन्, अनि खिचातानी त्यही त हो, खालि तलबाट तान्न खोज्छन्, सहज छैन, धेरै अप्ठ्यारो छ काम गर्नु।
अप्ठ्यारो छ है।
हजुर,
सरकार पक्षबाट जसको लिङ्क छ होइन, उनीहरूलाई सहज छ, जो स्वतन्त्र छ त्यसलाई चाहिँ नेतृत्व गर्न अथवा खेल क्षेत्रलाई अगाडि बढाउन निकै गाह्रो कठिन छ।
लिङ्क हुनेलाई मात्रै गर्ने हो, स्वतन्त्र मान्छेलाई अप्ठ्यारो छ, अप्ठ्यारो छ, अप्ठ्यारो छ, बजेट पनि दिँदैन र खुट्टा तान्न खोज्छन्। त्यही हो, धेरै कुरामा अप्ठ्यारो छ, गाह्रो छ।
र पनि हरेस खानु भएको छैन होइन, ऊर्जाका साथ लडिरहनु भएको छ।
खाएको छुइनँ, लडिराखेको छु, लागिरहेको छु एकदम।
कहिलेसम्म लड्नुहुन्छ अब?
जस सकुन्जेल आफ्नो स्वास्थ्यले साथ दिएसम्म। खेल क्षेत्रलाई चटक्कै माया मारे त हिँड्न सकिँदैन, तर नेतृत्व गर्ने कुरामा चाहिँ अब केही वर्ष त्यस पछाडि अब साथीभाइहरूसँग सहकार्य गरेर हिँड्ने विचार छ।
खेल क्षेत्रमा अब तपाईँ त लामो अनुभव पनि छ, लामो समयसम्म खेल क्षेत्रमै जीवन बिताउनु भएको छ।
हजुर हजुर।
खेल क्षेत्रमा भविष्य कतिको छ?
भविष्य खासै छैन, किनभने हजारौँमा एक हुन्छन् र पनि अब अहिले अब जुन तरिकाले हामीले स्ट्रगल गऱ्यौँ,
हजुर।
हामी अहिले चाहिँ हाम्रो पालामा धेरै गाह्रो थियो। अहिले हामीले नेतृत्व गर्दाखेरि हामी माथिकोहरूसँग चाहिँ लडेर डटेर हाम्रो खेलाडीहरूलाई माथि पुर्याउँछौँ र राम्रो पनि छ। जस्तै एउटा राम्रो विद्यार्थीले एउटा राम्रो टुर्नामेन्टहरू जितेर आएर भविष्य उपार्जन पनि गर्न सक्छन्, तर सबैलाई चाहिँ भन्न सकिँदैन। यो तरिकाले अब अलिकति राजनीतिक हस्तक्षेप यस्तै तरिकाले हो भने खेलाडीहरू सबै पलायन भएर जान्छ।
पलायन हुन्छ है। भनेपछि आफ्नो आत्मा सुरक्षाको लागि भए पनि कतिको आवश्यक छ सिकिराख्नु चाहिँ?
हजुर, त्यो होइन, त्यो चाहिँ एकदम शिक्षा खेलकुद भन्ने चाहिँ एकदम आवश्यक छ, किनभने आफू स्वस्थ रहन र आत्मसुरक्षाको हिसाबमा चाहिँ मार्सल आर्ट्स एकदम ठिक छ।
ठिक छ होइन, आवश्यकै छ।
हजुर, आवश्यक छ।
अब जीवन त त्यही पेसागत हिसाबले जाँदाखेरि जीवन त राम्रो होला नहोला, तर आत्मसुरक्षाको लागि
गाह्रो गाह्रो हजुर, स्वस्थ रहनको लागि
सबैले स्वस्थ रहनको लागि सिक्नु जरुरी छ होइन त?
हजुर जरुरी छ एकदम।
तपाईँले यो श्रमदान अभियान अब निवर्तमान मेयर हुँदादेखि नैको यो अभियान, यसलाई कसरी हेर्नुभएको छ?
होइन, एकदम ठिक छ, होइन एकदम सकारात्मकै हो, यो एकदम उपलब्धिमूलक।
कतिको सकारात्मक छ यो, कतिको उपलब्धिमूलक छ?
अब मेरो पनि परिवारहरू दाजुभाइहरूले अब आर्थिक सहयोगदेखि लिएर नैतिक भौतिक सबै सहयोग पनि गरिराख्नु भएको छ होइन। म पनि यसप्रति आकर्षित छु। तर मेरो चाहिँ अब विभिन्न प्रदेश संयोजकै भएको हुनाले म चाहिँ विभिन्न ठाउँमा घुमिराख्नु पर्ने होइन, प्रत्येक 14 जिल्लामा चाहिँ हिँड्नुपर्ने हुन्छ यो प्रदेशभरिको।
जिम्मेवारी, समय पनि अभाव होइन,
त्यही भएर यसमा अलिक असमर्थ छु र म एकदम सकारात्मक छु।
सकारात्मक हुनुहुन्छ।
हजुर
तपाईँलाई अब जुन पूर्वाञ्चलकै भन्नुभयो होइन, सबै तपाईँलाई चिन्ने शुभचिन्तकहरू, तपाईँको साथी सर्कुलरहरू र चाहिँ नि अब खेलप्रेमीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, एकदम यो हाम्रो श्रम अभियान, श्रम पिताज्यूको जुन एउटा बात छ, यो बातलाई सबैले सरसहयोग गरेर जति सक्दो हामीले सक्ने सहयोग र परिवारहरूलाई पनि सबैलाई सक्ने समय निकालेर सहयोग गरौँ भन्न चाहन्छु। र मेरो पनि फ्यामिलीहरू सबै फ्यामिलीहरू एट्याच छ, यहाँदेखि लिएर भोजपुर सबै ठाउँतिर एकदम एट्याच छ।
भेटेछ है, हुन्छ। Thank you so much समय र संवादको लागि है त।
हुन्छ, हस् हस् हस्।
ल thank you दिदी, नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार भाइ। एकदम।
तपाईँको यहाँ सोरा कहाँ घर?
उयो पसल छ नि यहाँ वडाले।
ए ए ए ए भनेपछि यो तपाईँकै घर वरिपरि सरसफाइ हुँदैछ है, तपाईँ पनि गरौँ भन्ने खालको सरसफाइ गरौँ भन्ने हिसाबले आउनुभयो होइन?
हजुर, हुँदैछ। हजुर हजुर हजुर।
यो कतिको लाभदायक छ, कतिको यो आवश्यक छ सरसफाइ गर्नु
राम्रो छ, लाभदायक हो।
है?
हजुर,
यो माटो प्रेमीहरू त अहिले धरानैभरि चाहिँ यसपालि श्रमदान गर्छन्, राम्रो लाग्छ?
एकदम राम्रो लाग्छ म त।
के चाहिँ निकै राम्रो लाग्छ?
सरसफाइहरू सब उयो गरेको
माननीय हर्क साम्पाङको काम मनपर्छ, उहाँको विचार बोली?
मनपर्छ र मलाई राम्रो लाग्छ।
ए ए ए भनेपछि तपाईँ उहाँको समर्थक है?
हजुर हजुर, हामी सबै।
माटो प्रेमी त बन्नु भएको छैन, बन्ने क्रममा हुनुहुन्छ।
हजुर हजुर,
अब देश बनाउनु पर्यो होइन?
पर्यो पर्यो हजुर।
के भन्छ छरछिमेक आफन्तहरू यसपालि चाहिँ अब माटो प्रेमी भएर धरान माटै है?
माटै माटै हामी त सबै।
है सबै हुनुहुन्छ। ल हुन्छ, हस्, ल thank you, thank you so much. कोशी तिरैमा स्थानीय हाम्रो दिदीलाई पर्यो पिरैमा भनेर भन्नु नभएको होइन?
नि होइन, ठिकै छ।
दिदी नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते।
हजुरको शुभ नाम?
मेरो सानोमाया श्रेष्ठ।
हजुर पनि यहाँको स्थानीय है?
हजुर।
श्रमदाताहरू तपाईँहरूकै टोलमा भनौँ न, घर छिमेकमा आउनु भएको छ, कस्तो हेर्नुहुन्छ यो अभियान, राम्रो छ?
हजुर, राम्रै छ, यो राम्रो लाग्छ।
हजुर, गर्नुपर्छ होइन?
त्यही गर्नुपर्छ नि यसपालि त।
हो, त्यो भएर तपाईँ पनि हँसिया लिएर आउनुभयो होइन?
हजुर।
कतिको यो माटो प्रेमीहरू जुन अहिले निकै सलबलाएका छन् विकासको लागि, जहाँ जहाँ अप्ठ्यारो समस्या त्यहाँ चाहिँ टुप्लुक्क आउँछ, राम्रो काम गर्दैछन्।
समस्यामा पनि पुरिरहनु भएको छ अब।
तपाईँ एउटा स्थानीयको हिसाबले पनि राम्रो गर्दै हुनुहुन्छ है?
राम्रो गर्दै हुनुहुन्छ अब। हजुर
तपाईँको पनि समर्थन छ यसमा
छ।
है? विकास गर्नेलाई कसले चाहिँ साथ नदिने त होइन?
हजुर।
त्यो हिसाबले पनि ठिक छ। के भन्छन् आफन्त इष्टमित्रहरू?
खै म त्यति हिँड्दिनँ काहीँ त।
ए हिँड्नुहुन्न, छरछिमेकहरू यताउति केही हिँड्नुहुन्न है?
म त्यस्तो काहीँ हिँड्दिनँ, घरमै हुन्छु प्रायः।
घर परिवार चाहिँ के भन्छन् त? हर्क साम्पाङले केही गर्छ कि भन्ने कुरा छ छोराहरूले है?
भन्छ छोराहरूले।
ल हुन्छ हजुर।
छैन, बाहिर छ।
ए बाहिर हुनुहुन्छ, ए भनेपछि मजाले हेर्नु हुँदो रहेछ। अब तपाईँलाई पनि हेर्ने भयो अब। ल यसरी चाहिँ स्थानीयहरूसँग पनि कुराकानी गर्दैछु मैले। यहाँनिर हेर्नुहोस्, ओहो होइन, ल हे के पो हुँदैछ हौ, के पो हुँदैछ, काम हुँदैछ हजुर।
काम गर्दैछ यहाँ। हजुर, बाँड्ने पानीमा।
तपाईँ चाहिँ पानी बाँड्ने?
Thank you.
ओहो, पानी डिपार्टमा हुनुहुन्छ तपाईँ, पानी डिपार्ट। ल ओहो, ल ल खतरा, पानी बाँड्दै हुनुहुन्छ, काम हुँदैछ।
खतरा छ, काम हुँदैछ यहाँ। 7 बजे सुरु हुँदैछ। हजुर, भर्खर नै सुरु भयो।
7 बजे सुरु हुँदैछ। अहिले कति बज्यो?
Be careful.
झन् इङ्ग्लिसमा जाओस् न त नि, इङ्ग्लिसमा जाओस् न त,
हजुर, नेपालीमा नै बोल्न सक्छु।
नेपालमै बोल्नु।
यहाँ काम हुँदैछ सर।
इङ्ग्लिस हानौँ त एक दुई शब्द। तपाईँ इङ्ग्लिस पनि खतरा बोल्नु हुँदो रहेछ त।
हजुर हजुर,
एक दुई शब्द दिउँ नि त सर, सबै सेनिटेसनको बारेमा,
सन्धानहरू हुँदैछ कि आज यहाँदेखि यहाँसम्म भयो कि धेरै कामहरू गर्नु हुँदैन।
श्रमदानको बारेमा। इङ्ग्लिसमा बोल्नु एक दुई शब्द।
नेपालीमा नै बोल्नु सक्छु।
ल ल, दर्शकहरू तपाईँको नाम भनिदिनुहोस्।
यहाँ बोल्नु। मेरो नाम सिंसा चेम्जोङ।
ओहो, ल ल, धन्यवाद। ल, यसरी काम हुँदैछ हाम्रो यहाँ मामाजीले ल्याउनु भयो है नयाँ यहाँनिर। नमस्कार हजुर, नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। आरामै।
ल, तपाईँहरूको अब श्रमदान अभियान होइन धरानको विभिन्न ठाउँमा चल्दैछ, आज फेरि यहाँ सोरामा कस्तो हुँदैछ, कतिको फोहोरहरू पाउँदै हुनुहुन्छ?
सोह्रमा फोहोर त भव्य रहेछ। अब यहाँ कस्तो भने हाम्रो माननीय अर्क सम्पाङज्यूले अभियान चलाएको मान्छेले यहाँ शिक्षा नदिएको कि आफ्नो भावना नबोलिएको कि या चाहना नभएको, देशलाई राम्रो बनाऊ, आफ्नो ठाउँ देशभन्दा पनि आफ्नो ठाउँ बाटोघाटो आँगन राम्रो बसौँ भन्ने खालको नहुँदो रहेछ नेपालीहरू। यो नेपालीहरूले जतिसम्म परीक्षा लिनुलाई चाहिँ अत्याधिक विदेशै जानुपर्छ, अनि के हुन्छ के कसो हुन्छ भनेर।
खालि है हामी कति लजाउँछौँ, कति अल्छे छौँ होइन, खालि सरकारको मुख ताक्छौँ होइन।
यहाँ त अहिलेको त्यो त ठिकै छ, त्यो त पहिलो हामीले यहाँका बुद्धिजीवीहरूले सिकाइहाले, त्यो बुद्धिजीवीले सिकाएकोले गर्दा त्यो प्रभाव परेको छ। अहिले प्रभाव परेको अहिले विस्तार हुँदैछ, बुझ्नु बिस्तार बिस्तार बुझ्दै जान्छन् जनताहरू। अब के हुन्छ, तर त्यही मात्र हाम्रो आँगन हाम्रो घर वरिपरि सफा बसौँ भन्ने चेतनशील कहिले आउँदो रहेछ। हामीले चाहिँ खालि म बारम्बार भन्दैछु, अर्काको सिकलाई टिपेर अर्काको हेरेर मात्रै होइन, आफूले हातले नगरिकन यो ठाउँ चिल्लो हुँदैन, विकास हुँदैन। हाम्रो केही मात्रामा आकाश मैले अर्काले बनाएको लुगाहरू टाई सुट लगाएर चिल्लो बुट लगाएर के काम, त्यही बनाउने मान्छे फेरि मेरो घरमा अछुत हुन्छ, मेरो घरमा पस्लास भन्ने हुन्छ, तर त्यही व्यक्तिले बनाएको मान्छेले लगाएर घरभित्र पस्छ। मन्दिरमा सबै मठ मन्दिरमा पनि त्यो ठटाको फलाम चल्छ, तर मान्छे त बनाउने इन्जिनियर वैज्ञानिकलाई चाहिँ चलेन।
चलेन,
त्यस्तो बानी चाहिँ अब हामीले बिस्तार बिस्तार हटाउनुपर्छ, सुधार गर्दै एकदम सुधार गर्नु, तर एकैछिनमा होइन, यो सयौँ वर्ष बिग्रेकोलाई
हटाउँदै सुधार गर्दै लानुपर्छ, लाई बनाउन टाइम लाग्छ।
बनाउन टाइम लाग्छ, त्यति हामीले धैर्य गर्नुपर्छ। अब आउँदा भावी नानीहरू छोराछोरीहरूलाई चाहिँ सिकाउँदै लैजाउँ। टिचर भनेको आमा बाबु हो, आमा सबभन्दा आमाले लिने हो टिचर। तर हामीले अहिले त के भन्छ, आइएएस भन् कि के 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 भन्छन्, त्यसले सबै गर्छ। हाम्रो के अरे जनताको नानीहरूको जिन्दगी बर्बाद पार्छ। यो पनि हामीले धेरै सम्झिनुपर्छ, धेरै उ गर्नुपर्छ, प्र्याक्टिकल ज्यादा जानुपर्छ। त्यो उमा भन्दा पनि थ्योरिकल भन्दा पनि प्र्याक्टिकलमा ज्यादा जानुपर्ने भन्ने मेरो सोच।
हजुर
अब अरूहरूको विचार के छ, धारणा के छ?
हजुर, हस्, thank you so much.
हवस् त, धन्यवाद। तपाईँले मिडियाले पनि मेरो यति नै हो।
हजुर, ल हस्, धन्यवाद। दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो मामा हुनुहुन्थ्यो, हाम्रो संयोजक धरान सोराको वडा संयोजक खगेन्द्र जबेको मामा, हाम्रो पनि मामा हुनुहुन्थ्यो भने यहाँ निरन्तर काम हुँदैछ। हाम्रो सुनि म्याडम ले यहाँनिर खतरा काम गरिरहेको हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, यसरी अहिले नाली सफा गर्ने काम यसरी हुँदैछ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, हाम्रो श्रमदाता, हाम्रो श्रमदाताहरू यसरी निकै फोहोर छ है सर। ओहो, ल हेर्नुहोस् है, यहाँको अहिले यस्तो छ फोहोर व्यवस्थापन यसरी हुँदैछ, पसिनै पसिना। यहाँनिर धन सर फेरि कन्टिन्यू लागि परेको छ। यहाँ फेरि के हुँदैछ, यहाँ के हुँदैछ, यहाँ के हुँदैछ? पैसा पो आयो त यहाँ त, होइन? दक्षिणा पैसा कहाँबाट आयो पैसा? दक्षिणा।
पैसा हाम्रो नानीको घरबाट आयो।
अह,
यो टोलमा अघि नै मैले भने नि, झार खोता भेटिँदैन, यस्तो सहयोगदारी हुनुहुँदो रहेछ।
ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, हाम्रो आदरणीय दिदी हुनुहुँदो रहेछ। ल उहाँले पैसा दिँदै हुनुहुन्छ।
अब उहाँलाई चाहिँ
ल
कोशी तिरैमा यी हाम्रा श्रमदाताले दिएको आशिष लागो
ल सिरैमा ल आशिष ल
यी हामी श्रम संस्कृति पार्टीले दिएको आशिष।
नानाले लिए है मैले, लिए है।
ल ल है ल ल।
नानाले चाहिँ यसरी दिनुभयो होइन, हामीलाई पानी खाँदा एकदम मन उहाँ कति महिनादेखि बिरामी हुनुहुन्छ होइन, र पनि यति सम्झेर याद गरेर दिनुभयो होइन,
पानी पिउनलाई होइन, चिसो खानलाई।
स्वास्थ्य लाभको कामना धेरै धेरै छिटो निको होस् हजुरलाई।
उहाँलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबै अब हाम्रो श्रम संस्कृति पार्टीलाई यति माया गरेर।
अब पानी है खान्छौँ।